नमस्कार, म नमाचार्य यहाँहरू सम्पूर्णलाई ई लर्निङ ग्रुप युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज पनि म तपाईँहरूसँग एक नयाँ भिडियोको साथमा पुनः उपस्थित भइसकेको छु र आज तपाईँलाई यस भिडियो अन्तर्गत हेरेर MIUI 12.5.5 का न्यू फिचरहरूको बारेमा जानकारी दिन गइरहेको छु। ढिलो नगरिकन भिडियो सुरु गरौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन अन गर्नुहोला, ताकि आगामी समयमा यस च्यानलबाट अपलोड हुने भिडियोहरू तपाईँका लागि मिस हुने छैनन्। अब आजको टपिक सुरु गरौँ। अगाडि बढ्नुभन्दा अगाडि प्लिज यस भिडियोलाई लाइक गरिदिनु होला र आज म तपाईँलाई MIUI 12.5.5 को केही न्यू फिचरको बारेमा जानकारी दिन्छु, जसमध्ये पहिलो फिचर रहेको छ फ्लटरिङ विन्डोज, सेकेन्डमा रहेको छ गेम टर्बो, थर्डमा रहेको छ भिडियो टुल बक्स, फोर्थमा रहेको छ वान ह्यान्डेड मोड, फिफ्थमा रहेको छ क्विक बल एन्ड सिक्समा रहेको छ ड्र अन अ नोट। यी फिचरहरू चाहिँ अरू मोबाइलमा पनि मिल्न सक्छन्, विशेष गरी MIUI को मोबाइलहरूमा यो फिचरहरू अनिवार्य भएको पाइन्छ। र अब जानौँ यी फिचरहरूको कसरी प्रयोग गर्ने। पहिलो फिचर रहेको छ फ्लटरिङ विन्डोज। यो भनेको के म तपाईँलाई बुझाउँछु। जस्तै म त यहाँ फेसबुक चलाइरहेको छु भने, जस्तै म फेसबुक चलाइरहेको छु, जस्तै अब मलाई फेसबुक बाहेक अरू कुरा पनि चलाउनु पऱ्यो भने एकैसाथ भने जस्ट मैले यसलाई तल ड्र्याग गरेँ, त्यसपछि यहाँनिर यो अप्सन देखिनेछ फ्लटरिङ विन्डोजको, यहाँ थिच्नु होला। त्यसपछि अब मैले यहाँनिर मेसेन्जर चलाएँ, तपाईँले देख्न सक्नुहुनेछ एउटै स्क्रिनमा मेसेन्जर पनि ओपन भइरहेको छ र फ्लटरिङ विन्डोजको थ्रुबाट फेसबुक पनि चलाउन सकिरहेको छ। यसरी चाहिँ तपाईँले फ्लटरिङ विन्डोजको प्रयोग गरेर कामहरू गर्न सक्नुहुनेछ। त्यसै गरी सेकेन्ड अप्सन रहेको छ गेम टर्बोको। यसको प्रयोग कसरी गर्ने म तपाईँलाई सिकाउँछु। यसको लागि सबभन्दा सेटिङमा जानु होला। सेटिङमा गइसकेपछि यहाँनिर स्पेसल फिचर्स भन्ने देख्न सक्नुहुनेछ, यहाँ थिच्नु होला। त्यसपछि गेम टर्बोमा जानु होला र यसलाई अन गर्नुहोला। मैले अन गरिसकेको छु र यहाँ कुन कुन गेमहरू एड गर्न चाहनुहुन्छ तपाईँ गर्न सक्नुहुन्छ। र यहाँनिर एउटै गेम भन्नाले गेमहरू मात्र हुँदैन, अन्य विभिन्न एप्लिकेसनहरू पनि हुन सक्छन् है। जस्तै मैले काइन मास्टरमा गेम टर्बो अन गरेको छु, त्यसपछि म काइन मास्टर खोल्छु। गेम टर्बोको विशेषता म तपाईँलाई देखाउँछु। काइन मास्टर खोलिसकेपछि चाहिँ जस्तै तपाईँले यतापट्टि देख्न सक्नुहुनेछ, यहाँनिर एउटा सेतो धर्सो जस्तो देखिएको छ, यसलाई जस्ट ड्र्याग गर्नु होला। यसलाई ड्र्याग गरेपछि यहाँ तल माथिबाट गेम टर्बो भनेर यहाँबाट तपाईँले विभिन्न एप्लिकेसनहरू चलाउन सक्नुहुन्छ। प्ले स्टोर, ग्यालेरी, हाम्रो पात्र, विभिन्न एपहरू तपाईँले यहाँनिर चलाउन सक्नुहुनेछ। जस्तै म तपाईँलाई यहाँनिर प्ले स्टोर खोलेर देखाउँछु, देख्न सक्नुहुन्छ तपाईँले। यो पनि फ्लटरिङ विन्डो जस्तै जस्तै हो, एउटा स्क्रिनमा तपाईँले दुईवटा कामहरू पनि गर्न सक्नुहुनेछ। त्यसै गरी अर्को अप्सन रहेको छ भिडियो टुल बक्स। यो भनेको के हो र यो कसरी प्रयोग गर्ने त्यो हेर्नु होला। जस्तै म युट्युब खोल्छु, यहाँनिर म आफ्नै भिडियो बजाउँछु अरू भिडियोभन्दा। जस्तै मेरो एउटा यो भिडियो रहेको छ, मैले यो भिडियो बजाएँ होइन। अब यो भिडियोलाई सुरुमा त छड्के पारौँ। यो छड्के पारिसकेपछि यहाँनिर तपाईँले यो भिडियो बज्दा बज्दै तपाईँले यहाँ एउटा सेतो धर्सो पाउन सक्नुहुन्छ। यसलाई फेरि ड्र्याग गर्नु होला। ड्र्याग गरेर तपाईँले यहाँ पनि मेसेन्जर, ग्यालेरीहरू एउटै स्क्रिनमा दुईवटा कामहरू गर्न सक्नुहुन्छ। त्यो पनि भिडियो बजाउँदा बजाउँदै तपाईँले यहाँनिर दुईवटा कामहरू गर्न सक्नुहुन्छ। गेम टर्बोको विशेष भिडियो टुल बक्सको विशेषता यही रहेको छ। र अर्को भनेको भिडियो टुल बक्सबाट चाहिँ तपाईँले यहाँनिर यसलाई यहाँ माथि यसरी तानेर हटाउन सक्नुहुन्छ भने यहाँबाट तपाईँले स्क्रिनसटहरू लिन सक्नुहुन्छ, कास्ट गर्न सक्नुहुन्छ भने भिडियोलाई स्क्रिन अफ गरेर पनि सुन्न सक्नुहुनेछ। यस सम्बन्धी मैले अगाडि नै एउटा भिडियो बनाइसकेको छु, माथि आई आइकनमा सजेसन आएको छ होला, त्यहाँ थिच्नु होला। त्यसै गरी अर्को अप्सन रहेको छ वान ह्यान्डेड मोड। यसका लागि फेरि तपाईँ सेटिङमा जानुहोला। सेटिङमा गइसकेपछि यहाँ तपाईँले एउटा एडिसनल सेटिङ भन्ने अप्सन पाउनुहुन्छ, त्यहाँ जानुहोला र यहाँनिर रहेर वान ह्यान्डेड मोड रहेको छ, यहाँ जस्ट टच गर्नुहोला। त्यसपछि यहाँनिर यसलाई अन गर्नुहोला। वान ह्यान्डेड मोडको मुख्य विशेषता भनेको तपाईँले यहाँनिर पनि डेमो देख्न सक्नुहुन्छ। जस्तै यो बिचको यो बटनलाई, होम बटनलाई यहाँनिर यसरी थिचेर यता ड्र्याग गऱ्यो भने वान ह्यान्डेड मोड ओपन हुन्छ र तपाईँले मोबाइल एकै हातले कहिलेकाहीँ युज गरिरहेको समयमा वान ह्यान्डेड मोडलाई प्रयोग गर्न सकिन्छ। र यो बन्द गर्नको लागि र कि यो क्लोज गर्नको लागि सिधै तपाईँले डार्क एरियामा टच गर्नुभयो भने यो आफै बन्द हुन्छ र अफ गर्न चाहनुहुन्छ भने यहाँ थिचेर जस्ट अफ गर्न सक्नुहुनेछ। यसरी तपाईँले वान ह्यान्डेड मोड प्रयोग गर्न सक्नुहुनेछ। त्यसै गरी अर्को फिचर रहेको छ क्विक बलको लागि पनि तपाईँ फेरि सेटिङमा आउनुपर्ने हुन्छ। सेटिङमा आएर तपाईँले यहाँनिर एडिसनल सेटिङमा जानु होला। एडिसनल सेटिङमा आएर तपाईँले यहाँ क्विक बल भन्ने देख्न सक्नुहुन्छ। जस्ट यो एरोमा टच गर्नुहोला र क्विक बल अन गर्नुहोला। र यो क्विक बल भनेको चाहिँ तपाईँले यतापट्टि एउटा सेतो यो देख्न सक्नुहुन्छ होला, यहाँनिर थिच्नु यसरी डार्क गर्नुभयो भने यस्तो अप्सन यहाँनिर यसरी डार्क गर्नुभयो भने यस्तो अप्सन आउँछ। त्यसपछि यहाँनिर एउटा यहाँ थिच्नुभयो भने यहाँ तपाईँले होम बटनमा मेनुमा जान सक्नुहुन्छ, स्क्रिनसटहरू लिन सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले क्विक बलको प्रयोग गर्न सक्नुहुनेछ। त्यसै गरी अर्को लास्ट फिचर रहेको छ ड्र अन अ नोट, अर्थात् यहाँ नोट भन्ने अप्सन हुन्छ र यहाँ नोटमा गएर जस्तै एउटा कुनै म नयाँ नोट चुज गर्छु, यहाँ गएर तपाईँले यहाँनिर ड्र गर्न सक्नुहुन्छ, आफूलाई मनपर्ने विभिन्न ड्रइङहरू गर्न सक्नुहुन्छ। यहाँबाट तपाईँले कलरहरू चेन्ज गर्न सक्नुहुनेछ भने यहाँबाट पेन्सिल, यहाँबाट विभिन्न कुराहरूले यहाँ लेख्न सक्नुहुन्छ। तपाईँले यहाँनिर भने इरेजरको प्रयोग गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले यहाँनिर यहाँ माथि स्क्रिन, यहाँ माथि विभिन्न फोटोहरू अट्याच गर्न सक्नुहुन्छ। यहाँनिर टेक्स्टहरू लेख्न सक्नुहुन्छ भने यसलाई विभिन्न आकारमा वाइड एन्ड डोटेडमा विभिन्न कलरमा लेख्न सक्नुहुन्छ। तपाईँले यसरी चाहिँ तपाईँले नोटको राम्रोसँग युज गर्न सक्नुहुनेछ।
भिडियोको अन्तिममा म आशा गर्दछु कि यस भिडियो हेरिसकेपछि तपाईँले पनि जान्नुभयो होला कि MIUI 12.5.5 का न्यू फिचरहरू के के रहेका छन्, यी फिचरहरूको कसरी प्रयोग गर्ने। भिडियो मन परे भिडियोलाई लाइक गरिदिनु होला र भिडियोको बारेमा केही भन्न चाहनुहुन्छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।